ए हे लै लै, यो राजनीतिक सिद्धान्त बोक्नेहरूलाई त मलाई त पिलित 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 लोक पखाउनु पो मन लाग्छ त मलाई त। तेरो गाविसको पियोनको जागिर सागिर तँ आफै खा, खा तँलाई भोट।
यहाँ छ छोरी मेरो प्रतिमा, हेर हेर काजी, अहिले तेरो ढाडमा लाठी लाठीले बजार्छु को कि।
आगो हेर्दै गर, म पानी लिएर आउँछु है।
टुटुटक हिरो दाइले किनेको पल्सर बाइक लाखमा उठी उठी चलाउँछ, सिट छैन।
हैन, यो पैसा नक्कली हो कि सक्कली हो?
गाउँको जोकर दुई भए पनि काम चाहिँ गर्छन् है, आराएपछि यिनीहरूले पनि। लु।
औ यो त अति भयो प्रतिमा, के हो नबोली नबोली हिँड्छ त।
तेरो टाउको अहिले गाग्रीले तेरो खप्पर सब फुटाइन्छ नि, त्यहाँबाट छोड।
ल यो त अति भयो, यो खप्पर तेरै त हो। अब तैँले फुटाए पनि मलाई बाल भएन नि, म तँसँगै बिहे गर्न चाहन्छु बुझिस्।
थुक्क तँसँग बिहा गर्नुभन्दा त बरु म त कुकुरसँग गएर बिहा गर्छु, बुझिस्?
यो त अति भयो नि। अब हुन त तेरो स्तर कुकुरको भन्दा माथि कहाँ नै पो छ र हौ।
के भनिस् के भनिस् रे? तेरो धनको घमण्ड नदेखाई मेरो अगाडि प्रवेशे। तेरो सम्पत्ति र बङ्गाला चाहिँदैन मलाई, थुक्क तेरो व्यवहार।
यो त अति भयो क्या प्रतिमा, सरी क्या। त्यस्तो होइन कि म तँसँगै बिहे गर्न चाहन्छु, बिहे गरेर विकासे बच्चा बच्चीहरू उत्पादन गर्न चाहन्छु। अब तैँले बङ्गाला मन पर्दैन नि त वनको गएर ओडारमा गुजारा चलाउला नि, अब त भयो।
विशेष शब्द नदेखाई प्रवेशे।
लु यो त अति भयो, अब चाहिँ सिधा व्यवहार बाङ्गो विचार नगरी भएन के, यो सिद्धान्त नलागी त भएन। मन मनमा माया गरेर नहुँदो रहेछ, अब त बाहिरी रूपमै देखाउनु पऱ्यो के।
छोड भनेको सुनिनस्?
वा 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 वा, नाइस ख्याल टट्टा। उता यसको बाउ भने रिसले चुर्को आगो भइरहन्छ, यता छोरी चाहिँ यस्तो शीतलता, साह्रै गजब छ मेरै जिन्दगी। वा वा वा।
लु यो चाहिँ अति भयो, आज चाहिँ म प्रतिमालाई सिन्दुर नहाली लाँदिनँ, साथी पनि छ प्रणाम पनि छ। आज चाहिँ टुक्रा टलकमान आज जबरजस्ती गर्ने हो।
हो लु लु, लगन जुडालौँ लगन जुडालौँ। अब हामी छँदैछौँ नि, अब मर्दाको मलामी जिउँदाको जन्ती पो हौँ त हामी त मेरो जिन्दगीमा, होइन टुक्रा?
लु अब सिन्दुर त छैन नै होला, गोबर सोबरकै टिका टालो लाएर भयो नि बिहे सम्पन्न त गराउनु पर्यो नि कट्टु फुकालेर।
हो ठिक हो प्रवेश, लु गजब छ। अब गोबरको टिका लगाइदिउँ त, हेरौँ विवाह हामी पनि मेरै जिन्दगीमा।
छोड भनेको सुन्नस्, छोड भनेको सुन्नस्, आज तिमीलाई नमारी छाड्दिनँ म।
नकुना प्रतिमा नकुना।
ए दिदी ल माफ माफ, ए ए ए दिदी दिदी ल माफ।
तँ जस्तो मान्छे त मरेकै बेस।
यो त साला अति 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 भयो साला, अब चाहिँ मर्न नगए भएन, आत्महत्या गर्न जान्छु।
ओइ ओइ ओइ, त्यो त साँच्चीकै मर्छ क्या हो? छिटो जाउँ जाउँ जाउँ, ज्यान जोगाउ अभियानमा, छिटो जाउँ। ओइ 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 ओइ, यता प्रतिमा प्रतिमा, तैँले त खत्तम नै गरिस् नि, खत्तम भयो नि। केटोर त मर्यो, तैँले गर्दा प्रवेशले भिरबाट हाम फाल्यो।
के भन्छ यो? साँच्चीको हाम फाल्यो र?
हो भने तिमीलाई गर्दा उसले साँच्चीकै भिरबाट हाम फाल्यो कट्टु फुकालेर।
अङ्कल, मैले यस्तो जानजान गर्नु खोजेको होइन। हो अङ्कल, मैले यस प्रवेशलाई तुच्छ व्यवहार नगरेको भए उसले आत्महत्या गर्ने थिएन होला।
लु बधाई छ। चाहिने प्रतिभा, तिमीले भन्न खोजेको के हो अलि स्पष्ट गर न।
अघि मैले प्रवेशलाई गाली बेइज्जत गरेको थिएँ, त्यही सहन नसकेर उसले त आत्महत्या गरेछ। अब के गर्ने अङ्कल?
होइन चाहिने के भयो मेरो स्याटलाई? कुन त एकमात्र मितको सन्तान, त्यही पनि खुस्कियो क्या हो? अरे राम राम राम।
यो त अति भयो नि। यही बेला मेरो आदरणीय सुटो मित बाबा पनि यतिखेर सरी हुनुपर्ने, यही बाटो सबै प्लानै चौपट बनायो।
लु बधाई छ, जिम्दै पो छस्? यहाँ त मुटुले ठाउँै छोडिसकेको थियो। के तमासा गरेको त स्याटले यहाँ?
लु यो त अति भयो नि। यसो अलिअलि अब पागल प्रेमीको नाटक गरौँ भनेको अब सबै आएर प्लानै अलपत्र पार्ने, नेताहरूको बानी यस्तो रहेछ। सुड्डो देश पनि उहाँ अलपत्र पार्छ, प्रेम पनि सबै अलपत्र।
लु बधाई छ, कार्तिकमा जन्मेको कुकुर गुड नदेखा भन्छु, कहिले सुन्ने होइन, कुकुरै होस्।
लु यो त अति भयो। मैले कार्तिकमा जन्मे मेरो के गल्ती छ र? बाउले पात्र हेरेर काम गरेन रहेछ, यसो मित बाउले सिकाउनु पर्छ नि पात्र हेरेर काम गर्नु भनेर। बुढोले झोकमा काम बिगार्ने अहिले मलाई त।
लु बधाई छ, लु बधाई छ। तैँले यस्तो नचाहिने कुरा तिमीलाई कसले सुनायो?
हो रे अङ्कल, यिनीहरूले भनेको प्रवेश त भिरबाट हाम फालेर मर्यो रे।
ओइ ओइ ओइ, त्यो त साँच्चीको मर्छ क्या हो? छिटो जाउँ जाउँ जाउँ, ज्यान जोगाउ अभियानमा छिटो जाउँ। ए प्रवेश प्रवेश प्रवेश, एकछिन पक्।
के भयो?
होइन प्रवेश ब्रो, किन आवेशमा हो यसरी हाम फालेर मर्ने कि झुन्डिएर मर्ने हो? लु छिटो गरौँ त, म पनि हेर्छु मेरै जिन्दगीमा।
होइन, हाम फाल्दा त ढाड मात्रै भाँच्यो भने त घाँडो पो हुन्छ त बाबु प्रवेश, कट्टु फुकालेर।
हो नि त, अनि अब कसरी मर्दा सहज हुन्छ सोच्नु पऱ्यो नि त। झुन्डिए मर्दा राम्रो हुन्छ कि अब हाम फालेर मर्दा सहज हुन्छ कि, पहिल्यै सोच विचार गरेर निर्णय लिनु पऱ्यो नि त मेरै जिन्दगीमा।
ल यो त अति भयो नि। तिमीहरू दुईको यो कलिलो गिदीमा यो सिद्धान्तै पसेको छैन। कहाँ म मर्नु यार, त्यसले धम्की मात्रै पो दिएको त। बरु यसो तिमीहरू दुइटाले एउटा मेरो काम गर्न ल।
प्रवेश ब्रो, कस्तो काम हो त भनिहालौँ न त, सहयोग गर्न तयार छौँ मेरै जिन्दगीमा।
ल यो त अति भयो नि। म मरेको नाटक गर्छु होइन, तिमीहरूले गएर त्यो प्रतिमालाई सुनाइदिनु के हुँदो रहेछ क्या, त्यसपछि त्यसले चाल पाउँछ कि म कस्तो मान्छे हो भनेर।
लु लु त्यति गर्नु तयार। लु यसलाई घाँटीमा पासो लाएर झुन्डाउनु तयार गरिहाल्नु त।
यो त अति भयो नि त। मैले त कहाँ झुन्डेर मर्ने भनेको छु त, नाटक पो गर्ने भनेको छु त।
कुरा बुझ्न कुरा बुझ्दैन नि, मरे जस्तो पो गर्छ, नाटक क्या सुनाउनु पर्ने।
लु जा जा छिटो